केपी ओलीको त्यस्तै सोच, चरित्र, व्यवहार तथा निरङ्कुश स्वेच्छाचारी र तानाशाही सत्ता उन्माद मेरो सदस्यता खारेजीको कारण बनेको छ। पार्टीको गरिमामाथि धप्पा नलागोस् भनी अभिव्यक्ति दिनुहुने थायी कमिटिका सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल्सिनालाई निलम्बन गरिएको छ। केपी ओलीले हामीहरूलाई कथित कारवाहीको प्रस्ताव राख्दा त्यसको विरोध गर्ने सचिवालयका 7 जना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। कथित स्पष्टीकरणमा र सदस्यता हटाउने अन्यायपूर्ण निर्णयपछि पुराना कुरा समेत कोट्याउँदै केपी गुटले झुट्टा र निराधार प्रचार तथा भ्रम सिर्जना गर्ने दुष्प्रयास गरेकोले सत्य तथ्य यहाँ भन्न बाध्य भएको छु। जीवन र जगतमा झैँ पार्टीमा अन्तर्विरोध थिए, छन् र हुनेछन्। अन्तर्विरोधको व्यवस्थापन गर्ने दायित्व नेतृत्वको हुन्छ। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीमा अन्तर्विरोधको सिर्जना गर्ने, चर्काउने मुख्य पात्र केपी ओली नै भएको धेरै तथ्यले पुष्टि गर्दछ। अकथित स्पष्टीकरणको चर्चा गरौँ। नेकपा एमाले केन्द्रीय कार्यालयको चलानी र महासचिव शङ्कर पोखरेलको हस्ताक्षर भएको स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भन्ने पत्र 2021 साल कार्तिक 6 गते हात पर्यो। मैले पत्रलाई राम्ररी गम्भीर किसिमले पढेँ। एकपटक मेरो मानसपटलमा नेकपाको 75 वर्ष र अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवाददेखि हालसम्मको एमालेको इतिवृत्तान्तको सम्झना भयो। अनि आश्चर्य लाग्यो, स्पष्टीकरण पत्र हो या दोषपत्र भन्ने दुविधा भयो। पत्र कमरेड भीमबहादुर रावल नेकपा एमालेलाई सम्बोधन गरी लेखिएको रहेछ। मेरो नाममा सदस्य वा पद उल्लेख गरिएको छैन। म छक्क परेँ, पार्टीको सदस्य या कुनै स्थान नभएको व्यक्तिलाई स्पष्टीकरण सोधिन्छ र? कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। पार्टी द्वन्द्व र फुटको चक्रमा परिरहेको बेला विगतमा पार्टी एकताको लागि आफूले खेलेको भूमिकाको सम्झना गर्दै मैले भोलिपल्ट नै तपाईँको बालकोट स्थित घरमा गएर झन्डै 1 घण्टा कुरा गरी नेतृत्व चयनको बारेमा स्पष्ट भएर महाधिवेशनमा जान आग्रह गरेको थिएँ। तर धनकुटा र नेपालगञ्ज जान्छु, अहिले केही सोचेको छैन भन्ने पन्छिने तपाईँ नै होइन र? वस्तुत महाधिवेशनको मुखमा पार्टीको रकम खर्च गरेर हेलिकप्टरबाट प्रचारमा जानु आफैमा एमालेको परम्परा विपरीतको अनैतिक काम थिएन र? महाधिवेशन नेतृत्व चयनको लागि आयोजना गरिएको थियो। त्यहाँ जोही कोहीले जुनसुकै पदमा उम्मेदवारी दिन पाउने अधिकार थियो। मैले त पहिले नै घोषणापत्र सहित अध्यक्षको पदमा उम्मेदवारी दिइसकेको थिएँ। तर उद्घाटन सत्रमा तपाईँ केपी ओलीको गुणगान गाउन वृत्तचित्रसहित प्रसारण गर्न लगाइयो। यस्तो पक्षपातपूर्ण पद्धति नेकपा एमालेको कुन विधान, पद्धति, शैली अन्तर्गत पर्दथ्यो? यथार्थमा त्यसो गर्नु सत्ताको दुरुपयोग र धाँधली थिएन। तपाईँ आफू प्रधानमन्त्री भइसकेपछि पार्टी विभाजनमा तल्लीन हुनुहुन्थ्यो भन्ने कुराको थप पुष्टि पार्टी एकीकरण कायम राख्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा सम्पर्क गर्न भनी अदालतको फैसलामा भनिएअनुसार के कसो गर्ने भन्ने बारे तपाईँले पार्टीको बैठक नबोलाएर उल्टै गुटको भेला बोलाई कथित महाधिवेशन आयोजक बनाएको, पार्टी विधान र नियमावली संशोधन गरेको र महासचिव बाहेक म लगायतका अरू पदाधिकारीलाई जिम्मेवारीबाट मुक्त गरेकोबाट स्पष्ट हुँदैन र? यस्तो गर्दा तपाईँले पार्टी एकीकरण हाइड्रोजन र अक्सिजन मिलेर पानी बने जस्तै हो, कहिल्यै छुट्टिँदैनन् भन्दै विगतका विभाजन र फुटका श्रृङ्खला पुनः नदोहोरिने भनी गरेको बाचाको आफै धुच्ची उडाएको होइन? जम्बो जेट दुई पाइलटले उडाए जस्तै हामी दुई प्रचण्ड र केपी नेपाल कम्युनिस्ट पार्टीलाई सुरक्षित चलाउँछौँ भन्ने तपाईँले पार्टीलाई एकताबद्ध राख्दै देश र जनताको हितमा सरकारका काम कुशलताका साथ गर्नुपर्नेमा पार्टी र सरकार दुवैलाई भड्खालोमा किन हाल्नुभयो? 2021 साल असोज 10 गतेदेखि 12 गतेको अविरल वर्षाका कारण भएको प्राकृतिक विपत्तिका बेला विदेश भ्रमण छोट्याएर स्वदेश फर्किने जनताप्रतिको दायित्व तपाईँले बोध गर्नु भएन। उल्टै असोज 14 गते संयुक्त राष्ट्रको महासभाबाट भाग लिई 11 दिनपछि नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा उत्तेजित हुँदै अमेरिका भैँसीको दुध दुहुन गएको जस्तो हो र? पहिरो कहाँ जान्छ भन्ने भविष्यवाणी भएको थियो र? पहिरो गएपछि र बाढी आएपछि मानिसहरू मर्न नै भए भन्ने जस्ता अत्यन्त गैर जिम्मेवार भनाइ राखेर पीडित जनताको घाउमा नुनचुक लगाएर तपाईँले आफूलाई अनुत्तरदायी साबित गरेको होइन र? अमेरिकामा संयुक्त राष्ट्रको महासभामा भाग लिन जाँदा परराष्ट्र मन्त्री आर्जु देवा राणालाई स्टेट डिपार्टमेन्टमा पठाएर दुई देशका बीच विविध पक्षमा परामर्श छलफल गर्ने भन्ने रहस्यमय सम्झौता किन गर्न लगाएको? सम्झौतामा के छ भन्ने नेपाली जनतालाई किन जानकारी नगराएको? यो सम्झौता संसदमा पेश हुन्छ कि हुन्न? त्यस्तै गरी तपाईँ नेकपाको तर्फबाट प्रधानमन्त्री भएको बेला परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई अमेरिका पठाएर नेपालको स्वाधीनता र आत्मनिर्णयको अधिकारमा आघात पुर्याउने अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी को नेपाललाई सदस्य बनाउन लगाएको हो कि होइन? यसबारे पछि गरिएको भनिएको अध्ययन प्रतिवेदन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट समेत तपाईँले किन लुकाउनु भयो? कुनै बेला तपाईँले नेकपा एमाले बाहेकका दलहरूले गरेको गठबन्धनलाई ठगबन्धन भन्नुभएको थियो। 2021 साल असार 17 गते राति 12 बजे एकजना व्यवसायीको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गोप्य साँठगाँठ गरेर 7 बुँदे सहमति दुईजनाको हस्ताक्षर भएको सहमति हालसम्म सार्वजनिक छैन, किन लुकाउनु भयो? यस्तो गरी अघि बढाइएको गठबन्धन के हो? यसको दार्शनिक, सैद्धान्तिक, नीतिगत र विधिगत आधार के हो? परराष्ट्र मन्त्री आरजु देउवा राणाले धनगढीमा पत्रकारहरूलाई भन्नुभयो चाहिँ झुटा मुद्दा बनाएर प्रतिशोध हुन थालेपछि त्यसबाट बच्न नयाँ गठबन्धन बनाउनु भएको हो त? राजनीतिक स्थायित्व, संविधान संशोधन र सुशासन नयाँ गठबन्धनको मूल औचित्यको रूपमा अघि सार्नु भएको थियो। तर तपाईँ प्रधानमन्त्री भएपछि भए गरेका उदाहरणको रूपमा निम्नलिखित काम कुराले घोषणा गरेको दिशामा तपाईँ गइरहनु भएको देखाउँछ त? एक, प्रधानमन्त्रीमा तपाईँ 2 वर्ष, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुनाव वर्ष समेत गरी 1.5 वर्ष, प्रदेशहरूमा पनि एमाले र काङ्ग्रेसका मुख्यमन्त्रीहरू समयावधिको भाग, राजदूत लगायतका राज्यका संवैधानिक लगायतका नियुक्तिहरूमा भागबण्डा, केन्द्र र प्रदेशमा पदको भागबण्डा र मिलिजुली खाने पुरानो व्यवहार र प्रवृत्तिको निरन्तरता, गुन्डागर्दी, मानव तस्करी र फौजदारी अपराधको अभियोग लागेका व्यक्तिहरू सङ्घ र प्रदेशमा मन्त्री, वामपन्थी एकता नगर्ने शर्तमा प्रधानमन्त्री पदको प्राप्ति एमालेकै उच्च पदस्थ नेताको सार्वजनिक अभिव्यक्ति हो। यो राजदूतमा शैक्षिक योग्यताको प्रमाणपत्र नभएको कारण संसदीय सुनवाई समितिमा नै सरकारको सिफारिस अस्वीकार तथा विभिन्न मुद्दा लागेका र विवादित व्यक्तिहरू राजदूतमा सिफारिस, सत्ताको खेलमा जनता समाजवादी पार्टीको विभाजन र नेकपा एकीकृत समाजवादीको विभाजनको प्रयास। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा तपाईँ तानिन सक्ने भएपछि रातारात नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न उद्यत भएको भन्ने व्यापक चर्चाबारे तपाईँको भनाइ के छ? तपाईँले नेपाल खबर अनलाइनमा तपाईँको आफ्नै भनाइ नेपाली काङ्ग्रेससँग मिलेर सरकार किन बनाइयो भन्ने प्रसङ्गमा जसरी राजा महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व बनेर कारवाही गरिन्थ्यो र ज्ञानेन्द्रले एउटा आयोग बनाएर शेरबहादुर देउवालाई कारागारमा थुन्ने काम भएको थियो, त्यसै गरी प्रचण्ड र रवि लामिछानेले गर्न लागेकोले एमाले काङ्ग्रेस गठबन्धन बनेको कुरा सार्वजनिक रूपमा भन्नुभएको होइन र? यसबाट भ्रष्टाचार मुद्दामा थुनिने डरले गठबन्धन गरिएको तर्फ सङ्केत गर्दैन र? पार्टी कार्यालय बनाउनुको लागि भन्दै तपाईँले कुनै घर जग्गा कारोबार कम्पनीको नामको बैङ्कमा धितो रहेको र खोला छेउमा बाढी पस्ने जग्गा मिनबहादुर गुरुङको नामको जग्गा हो भन्दै मिनबहादुर दम्पतिलाई समेत शिलान्यासको पूजामा सङ्गमरमरको अभिलेख राख्ने गरी सहभागी गराउनु भयो। एकातिर पार्टी पुक्तिबाट भवन बनाउने भनी रकम उठाउने, अर्कोतर्फ पार्टीको छवि धमिलिने गरी दानको नाममा विवादास्पद कम्पनीको नाममा रहेको जग्गा लिने कार्य के नेकपा एमालेको सिद्धान्त, नीति र परम्परासँग मेल खान्छ? केही समय अघि भाटभटेनीको मूल्य अनुमान गर्ने प्रमुख जिल्ला अधिकारीलाई तपाईँले हप्की दप्की गर्दै अनुमान गर्न नदिएको र अहिले उक्त जग्गा लिने कुराको सम्बन्ध के हो? 2081 कार्तिक 29 गते कान्तिपुर कन्क्लेभमा बोल्दै तपाईँले रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा काम दिएको र पछि पार्टी खोल्न सहमति दिएको भन्नुभएछ। कुन स्वार्थमा त्यसो गर्नुभएको हो? कम्युनिस्ट पार्टीको नेता भएर कुनै व्यक्तिलाई विरोधी पार्टी खोल्न सहमति दिन्छ? यही हो पार्टीप्रतिको निष्ठा? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राजधानी सम्बन्धी मुद्दा चलिरहेको अवस्थामा निजलाई नै गृहमन्त्री उपप्रधानमन्त्री बनाउने तथा संसदमा सार्वजनिक रूपमा छानबिन समिति समेतको विरोध गर्ने तपाईँ केपी ओली नै होइन र? तपाईँले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिइरहँदा उहाँले वाचन गरिरहेको र तपाईँले वाचन गर्नै पर्ने वाक्यांशलाई वाचन नगरी त्यो पर्दैन भन्दै राष्ट्रपति देश र प्रधानमन्त्रीको मर्यादामा आँच पुर्याएको हो कि होइन? त्यस्तै दशौं महाधिवेशनमा निर्वाचन आयोगका अध्यक्षले शपथ गराइरहँदा उहाँले वाचन गरे अनुसार नगरी व्यवस्था गर्दै तपाईँले आफू खुसी वाचन गर्नु र 2079 साल पुस 7 गते प्रतिनिधि सभामा सबैले सदस्य पदको शपथ कागजमा हात लिएर पढ्दै गर्दा कुनै कागज हातमा नलिई तपाईँ ठेङ्गो उभिनु दम्भ र पाखण्डको ज्वलन्त उदाहरण हो कि होइन? नेपालको लिपुलेख भन्ज्याङको प्रयोगका सम्बन्धमा चीन र भारतको बीचमा भएको सहमतिबारे प्रधानमन्त्री सुशील कोइराला रहेको बेला पठाइएको कूटनीतिक विरोधको जवाबमा चीन सरकारले प्रमाण कागजको आधारमा धारणा परिवर्तन गर्न सकिने भनेकोमा तपाईँ केपी ओलीले हालै चीन भ्रमणको बेला के कागज प्रमाण पेश गर्नुभयो त? फेरि भारत र चीनको उस्तै धारणा बाहिर आउँदा तपाईँ मौन रहनुको अर्थ के हो? सरकारको पहिलो काम सीमाको रक्षा र जनताको सुरक्षा गर्नु होइन र? सचिवालयको पुस 10 गते बसेको बैठकमा बिन्दा पाण्डे, उषा किरण तिमसिना र मलाई कारवाही गर्न उचित हुन्न भनी मैले अघि नै भने धेरै उपाध्यक्ष, उपमहासचिव र सचिवहरूले व्यक्त गरेको राय सुझावलाई कुल्चेर अगाडि बढ्ने तपाईँको शैली र व्यवहार निरङ्कुश र दमनकारी भएको पुष्टि हुँदैन र? यही पुस 10 गते सचिवालयको बैठकबाट मलाई पार्टी सदस्यबाट निष्कासित गर्ने र त्यसबारे पार्टीका उपमहासचिवले सञ्चारकर्मीलाई जानकारी गराउने, तर निर्णय भएको 2 दिनपछि महासचिवले भीम रावललाई हामीले निकालेका होइनौँ, आफै छोडेर गएको हो भनी सार्वजनिक अभिव्यक्ति दिनुले झुटा र भ्रमको आधारमा चल्ने चरित्रको थप पर्दाफास हुँदैन र? देश र जनताको सर्वोपरि हितमा हुनुपर्ने राजनीति तथा सरकार पदको भागभण्डा र निहित स्वार्थ साधनामा झारिएको छ। राजनीतिक परिवर्तनपछि जनताले जे अपेक्षा र आकांक्षा थियो त्यो दिशामा राजनीति, राज्य र दलहरू अग्रसर छैनन्। जनतामा निराशा बढ्दो छ। युगको सापेक्षतामा देश कमजोर बनिरहेको छ। राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमान समेत चुनौतीग्रस्त बनेका छन्। यस्तो स्थितिमा राजनीतिक दल र सरकार बढी जिम्मेवार राष्ट्रको हितमा कटिबद्ध क्रियाशील हुनुपर्थ्यो, सुशासन र जनताको हितमा तल्लीन हुनुपर्थ्यो। तर आफ्नै घोषित नीति, सिद्धान्त र लक्ष्यका साथै नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनका साथै राष्ट्रिय राजनीतिलाई नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलेको छ।